Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यो सुबा प्रिपरेसनको लागि तेस्रो भिडियो हो। तेस्रो भिडियो लिएर उपस्थित भएको छु म। आज माघको 3 गते 50वटा भिडियो ल्याउने क्रममा म तेस्रो भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। भिडियो सुरु गर्नुभयो भने नेपालबाट दक्षिण ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन्? भुवन सिंह विश्वकर्मा, पद्मसुन्दर मल्ल, रविन्द्र बस्नेत र वासुदेव तुफान भनेर तीनजना पुगिसकेका छन्। सबभन्दा पहिला पुग्ने भुवन सिंह विश्वकर्मा, जो भारतको रिसर्चबाट गए पुगेका थिए। माइकल फराडेले के आविष्कार गरेका हुन्? चुम्बकबाट विद्युतीय निकालेका हुन्। नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजक कसद्वारा गरिएको थियो? अम्बर गुरुङ। उहाँको मृत्यु 2072 सालमा, 2073 सालमा भएको थियो। हालै प्रकाशित पुस्तक प्रयोगशालाका लेखक को हुन्? सुधीर शर्मा। चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? कृष्ण कुमारी गौतम। थाप्ले भन्ज्याङ कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। रेडियो नेपालबाट प्रसारित प्रथम गीतको गायक को हुन्? हरिप्रसाद रिमाल। नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? वैशाख 11 गते। नेपालको पहिलो अङ्ग्रेजी मासिक पत्रिका कुन हो? नेपाल गार्जियन। त्यस्तै नेपालको कति प्रतिशत भूभाग हिमाली क्षेत्रमा पर्छ? 15%। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा गरिएको हो? नेपाललाई धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2063 साल ज्येष्ठ महिना 4 गते। युरोपियन स्पेस रिसर्च अर्गनाइजेसनको हेडक्वार्टर कहाँ रहेको छ? प्यारिस। कुन देश OPEC को फाउन्डर मेम्बर होइन? Algeria. Landlocked Hungary is a landlocked country. Hungary landlocked country पनि हो। लिचेस्टाइन डबल ल्यान्डलक। भगवान बुद्धको कुटीलाई के भनिन्छ? गन्ध। राज्यको प्रकृति सम्बन्धी सिद्धान्त सप्ताङ्ग सिद्धान्तका प्रतिपादक को हुन्? कौटिल्य। त्यस्तै बौद्ध धर्ममा सेतो रङको अर्थ के हुन्छ? बुद्धको दाँत। Which one among the following is not a mixture? Graphite. A light year is a unit of distance. नेपालको पहिलो धार्मिक शहीद को हुन्? पण्डित नारायण प्रसाद पोखरेल। राष्ट्रिय जनगणना 2068 अनुसार कति प्रतिशत मानिसले प्रकृति धर्म मान्दछन्? 0.4%। तपाईहरुले सुबा प्रिपरेसन गर्नेहरूले जुन अधिकृतको फोल्डर छ त्यसबाट पनि पढ्नुहोला र अधिकृत प्रिपरेसन गर्नेले यो सुब्बाको पढ्न बराबरै हो सबै। मैले जस्ट नाउँ मात्र राखिदिएको हो ताकि पढ्नेहरूलाई अलि सजिलो होस्, ओहो मेरो लागि हो भनेर, तर तपाईँले सबै हेर्न सक्नुहुन्छ भने। Glycerol is a thyridic alcohol. एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्? आकाश थापा। नेपालमा धान दिवस असार 15 गते मनाइन्छ भने हात धुने दिवस कहिले मनाइन्छ? अक्टोबर 15मा। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा सर्वप्रथम खरिदार पदको सुरुवात गर्ने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह। महादेवको वाहन नन्दी साँडे हो भने विष्णुको वाहन के हो? गरुड। अर्थोपोडा फाइलममा पर्ने किराहरूको कति जोडा खुट्टा हुन्छन्? 4 जोडा। कसको हत्याको कारण कोत पर्व भएको थियो? गगन सिंह। साहित्यकार पारिजातको वास्तविक नाम विष्णु कुमारी बाइबा हो भने बाल्यकालको नाम के थियो? छोकु डोल्मा। HIV AIDS सर्वप्रथम कुन जनावरबाट मानिसमा सरेको थियो? हरियो बाँदरबाट। महानगरपालिका हुन कति जनसङ्ख्या हुनुपर्छ हुन? 3 lakh. Guinness Book of World Record कहिलेदेखि प्रकाशनमा आएको हो? सन् 1955 देखि। हनुमानको छोरोको नाम के हो? मकरध्वज। माघी कुन जातिको मुख्य पर्व हो? थारू जातिको। विधवाले लगाउने धातुको चुरालाई के भनिन्छ? रैया। The light of Asia भनेर कसलाई चिनिन्छ? गौतम बुद्धलाई। सेतो परेवालाई शान्तिको प्रतीक मानिन्छ भने ढुकुरका जोडीलाई के को प्रतीक मानिन्छ? प्रेमको प्रतीक। नेपालमा सर्वप्रथम सूर्योदय कुन ठाउँबाट देखिन्छ? इलामको अन्तुश्री डाँडा, दिपेन्द्र शिखर भनिन्छ जसलाई। इलामलाई 8 अको जिल्ला भनिन्छ। रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ?
चिमाली। फ्रान्सको पेरिसमा इस्लामिक स्टेट आइएसद्वारा 129 जनाको ज्यान जाने गरी साङ्गठिक आक्रमण सन् 2015 नोभेम्बर 13 मा भएको थियो। विक्रम सम्वत विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले सेरिया लियोनीलाई इबोला मुक्त घोषणा कहिले गरेको हो? सन् 2015 नोभेम्बर 7 मा। नेपाल र चीनबीच तातोपानी र केरुङ नाका बाहेक अन्य 7वटा नाका खोल्ने 20 बुँदे सम्झौता कहिले भएको थियो? सन् 2015 नोभेम्बर 5। विक्रम सम्वतमा हेर्नुभयो भने 2072 साल 7 महिना 19 गते। चीनबाट नियमित पेट्रोलियम पदार्थ ल्याउने सहमति पत्रमा हस्ताक्षर कहिले भएको थियो? सन् 2015 अक्टोबर 28 मा। विक्रम सम्वतमा हेर्नुभयो भने 2072 साल 7 महिना 11 गते। चालक दलको 7 जना सहित सबै 224 यात्रुको ज्यान जाने गरी इजिप्टको साइनाईमा रुसी विमान दुर्घटना कहिले भएको थियो? सन् 2015 अक्टोबर 3 मा, अक्टोबर 31 मा। सन् 2015 अक्टोबर 31 मा। विक्रम सम्वत 2072 साल 7 महिना 14 गते। विश्व हात धुने दिवस 2015 अक्टोबर 15 को नारा के थियो? सरसफाईको लागि उठौँ, हात धुवौँ। तेन्जिङ हिलारी खुला एभरेस्ट म्याराथन 2015 को विजेता हेर्नुभयो भने पुरुषतर्फ भीमबहादुर गुरुङ र महिलातर्फ आङदामी शेर्पा रहेका छन्। साथै मे 29 तारिकका दिन हुँदै आएको यो खेल यस वर्ष भूकम्पका कारण अक्टोबर 5 मा सम्पन्न भएको थियो। नेपालको उपराष्ट्रपति पदमा नन्दबहादुर पुनको कहिले निर्वाचित हुनुभएको थियो? नन्दबहादुर पुन विक्रम सम्वत 2072 साल कार्तिक महिना 14 गते। अन्तिममा रहेको छ नेपालको राष्ट्रपतिको पदमा विद्यादेवी भण्डारी निर्वाचित कहिले भएकी थिइन्? 2072 साल कार्तिक महिना 11 गते। अरू भिडियोहरूलाई तपाईँले प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। मैले टन्नै भिडियोहरू अपलोड गरेको छु, साथमा लाइभमा पनि आइरहेको छु आइक्यूको लागि। तपाईँहरूको सजिलो लागि हेर्नुहोला। भिडियोहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस्। म अरू भिडियोहरू ल्याउने गर्छु, तपाईँ हेर्ने गर्नुहोला। हस्त, धन्यवाद।